तपाईँको नजरमा चाहिँ के रहेछ माया? कतिको माया गर्नुहुन्छ आफ्नो हब्बीलाई?
हब्बीलाई।
ल।
हब्बीलाई माया मलाई चाहिँ यो लाग्छ, एकदम हृदयदेखि भन्नुपर्दा चाहिँ माया त्यो होइन जो मायाबाट माया खोजिन्छ, माया त्यो हो जो माया नै दिइरहन्छ, त्यही नै माया हो।
आहा, कतिको माया गर्नुहुन्छ तपाईँले? तपाईँले चाहिँ उहाँलाई अब यो परिभाषातिर नजाउँ, अब हामी व्यवहारिकतिर जाउँ होइन।
माया गरेरै माया लहरा बढ्नु र लहरामा फल फर्नु हाँगाको हातमा हुँदो रहेछ। हाँगाले जति साथ दिन्छ लहराले त्यति नै फल फलाउँछ। अनि त्यसरी नै मेरो श्रीमानले मलाई साथ दिनुभएको छ।
जतिखेर मानिस कमजोर हुन्छ, जतिखेर मानिस सारा समाज र यो संसारमा हुँदाखेरि एक्लो फिल गर्छ, अनि जतिखेर सबैले उसको विरोधमा उभिन्छन्, जतिखेर उसलाई कसैको सहारा चाहिन्छ, त्यतिखेर जो मानिस उभिन्छ त्यो जो पनि हुनसक्छ।
आहा,
अब त्यो सान्दर्भिक कुरा कसको उसमा लागू गर्ने हो?
आहा, आहा, आहा,
आमा बुवा हुनसक्छन्, छोराछोरी हुनसक्छन्, वृद्ध आमा बुवाको लागि त्यो छोराछोरी बनेर हुनसक्छन्, श्रीमान श्रीमतीमा श्रीमान या श्रीमती हुनसक्छ, साथीमा अर्को एउटा असल साथी हुनसक्छ, जो पनि हुनसक्छ।
विशेष गरी मैले यहाँ श्रीमतीकै अथवा प्रेमिकाकै कुरा गरेँ, माया भनेको होइन।
हजुर, ए ओके ओके।
तपाईँले चाहिँ कतिको माया गर्नुहुन्छ उहाँलाई?
अब मैले यो अब के भनौँ, मैले यसरी भन्छु भन्दाखेरि मेरो दृष्टिकोणमा माया भनेको मैले उहाँलाई हरेक कुराहरूमा एउटा कन्सटेन्ट, एउटा स्थिर भएर उहाँसँग उभिन्छु। अनि उहाँलाई कुनै खाँचो हुँदाखेरि शारीरिक रूपमा, मेन्टली रूपमा होइन, अनि कुनै प्रकारको काम गर्ने क्रममा म चाहिँ उहाँसँग उभिन्छु। अनि मेरो नजरमा चाहिँ यही माया हो। हेर्नुहोस्।
यही नै माया।
हजुर।